जय गोर्खा सबैलाई। म फेरि बन्दना राई तपाईहरुको समक्ष आएको छु, जुन चाहिँ यो सन्डेको हाम्रो र्याली छ त्यसलाई अपिल गर्नको लागि। सन्डे हामीले विजया दशमीलाई सेलिब्रेट गर्न गोर्खाल्यान्ड निर्माणको निम्ति डेडिकेट गरेको छौँ, जुन चाहिँ हामीहरूले राजघाटदेखिको जन्तर मन्तरसम्म हिँड्छौँ। त्यसमा हाम्रो थिम चाहिँ के छ भन्दाखेरि हामीहरूले आइरन चेनले एक दुस्रालाई बाँधेर लामो लहर लगाएर राजघाटदेखिको हामी जन्तर मन्तरसम्म हिँडेर आउँछौँ। कालो झण्डाहरू बोकेर, भारतको झण्डाहरू बोकेर बीच बीचमा हिँड्छौँ। त्यसको लागि चाहिँ म्याक्सिमम दिल्लीवासी गोर्खालीहरू आपसको सबै मतभेदहरू भुलेर सबै संगठनहरू, सबै पोलिटिकल अपोलिटिकल पार्टीको दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई आइदिने हामीहरूले रिक्वेस्ट गर्दैछौँ। यसको मेन अर्गनाइजर चाहिँ दिल्लीवासी वुमेन सेलको लेडिजहरू हुनुहुन्छ, सबै लेडिजहरूले अर्गनाइज गर्नु भएको छ। र विशेष गरेर विजया दशमी हाम्रो बहुतै इम्पोर्टेन्ट एउटा फेस्टिभल हो। तर यसपालि चाहिँ हामीले यस फेस्टिभललाई चाहिँ हाम्रो गोर्खाल्यान्ड निर्माणको निम्ति, कजको लागि, साथै हाम्रो शहीदहरूको निम्ति डेडिकेट गर्नेछौँ। हामीहरूले यो र्याली स्याटरडेकै गर्ने थियौँ, तर स्याटरडे रामलीलाको सोहरूले गर्दाखेरि चाहिँ स्ट्रिक्ट सेक्युरिटी भएर पाएनौँ। तर सन्डे हामीले इमिडिएट नेक्स्ट डे पाएको छौँ। र यसको लागि सबैलाई धेरैभन्दा धेरै मात्रामा हामीहरूले flag rally, tricolour rally गरेको थियौँ, जहाँनिर हामीले 10,000 मान्छे इकट्ठा गरेको थियौँ। चेन्नईमा ब्ल्याक बलुन डे गरेको थियौँ, 2,000 प्लस मान्छे गरेको थियौँ। थुप्रो थुप्रो कार्यक्रमहरू तपाईँहरू हामीहरू मिलेर, युनिटी मार्चहरू सबै हामीहरूले तपाईँहरूले मिलेर गरेको थियौँ। र यसपालि पनि तपाईँहरू यसको लागि सहभागिता भइदिने भनेर म अपिल गर्दछु। अनि विशेष गरेर हाम्रो यो हामीले के अरे सेन्ट्रल गभर्मेन्टलाई भन्नुपर्छ, नसुने पनि अझै पनि कोसिस गर्नुपर्छ, अझै पनि कोसिस गर्नुपर्छ, हामीले गरि नै गर्नुपर्छ, किनभने हामीले हार खानु हुँदैन। जबसम्म हाम्रो काम हुँदैन हामीले हार खानु हुँदैन भन्ने दृढ निश्चयता लिएर हामीहरू लागि परेको छौँ र लागि पर्नुपर्छ भन्ने कुरा हामीले सोचेको छौँ। अनि यसमा चाहिँ हामीले देखाउँछौँ कि के अरे स्टेट गभर्मेन्टको एट्रोसिटिजहरू, जसमा चाहिँ हाम्रो 11-12 जना मान्छेहरू मारे, डाइरेक्ट हेडमा सुट गरेर मारे, लाठीचार्ज गरेर मारे भन्ने कुराहरू बताउँदैछौँ, जसमा हाम्रो अराउन्ड 150 मान्छेलाई एरेस्ट गरेको छ विदाउट एनी रिजन। 50 प्लस मान्छेहरू हस्पिटलाइज भएको छ, कुटेर उनीहरू लछार बनाएर पिटेर हात खुट्टाहरू भच्चाएर, त्यही माथि पनि उनीहरूमाथि केसहरू गरिरहेको छन्। र यो सबै कुराहरूको लागि चाहिँ हामीहरूले स्याटरडेको दिन तपाईँहरूले कुन पार्टीको कुन संगठनको भनेर नसोच्नुहोस्, हामीहरूले हेर्नुहोस्, यो हामीले दिल्लीवासी जनता गोर्खा जनताले गरेको, जसको चाहिँ मेन मकसद हो खालि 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 गोर्खाल्यान्ड, अरू केही होइन। यस संगठन यस दिनमा न हामीले नयाँ संगठन बनाउँछौँ, न हामी नयाँ पार्टी खोल्छौँ। थुप्रो लछरम्मै संगठन र लछरम्मै पार्टीहरू भएर पनि कसैले हामीहरूले एकता भएर काम गर्न सक्दैनौँ। हामी चाहिँ गोर्खाको युनिटी, हाम्रो इन्डिभिजुअल मान्छेहरूलाई संगठन सबै तपाईँहरूको अलरेडी एक्जिस्टिङ संगठनको सबैजना नेपाली भाषी गोर्खालीहरू दिल्लीको आइदिने आह्वान गर्दछु। यो चीजलाई मिस गर्नुभयो भने चाहिँ बहुत ठुलो कुरा हामीले मिस गर्न जान्छौँ, किनभने विजया दशमीको दिन भारत सरकारलाई भन्नुपर्छ, विजया दशमी भनेको मुस्लिमहरूले मान्ने चाड ईद जस्तो हो, विजया दशमी भनेको क्रिस्चियन्सहरूले मान्ने चाड क्रिसमस हो। त्यस्तो चाड छोडेर हामीहरू आज रोडमा आउने बाध्यता हामीलाई बनायो। किन हाम्रो माथि देशको संविधान लाग्दैन? Human rights violation, constitutional rights violation, सब यो के अरे यो कुराहरू, फन्डामेन्टल राइट्स भायोलेसन्सहरू हामीले जिउमा चेन बाँधेर एक दुस्रालाई जोडेर म्यासिभ स्ट्रङ जाने, स्ट्रङ यो एउटा गभर्मेन्टलाई जाने चाहिँ यसको उयो म्यासेज चाहिँ जानेछ। अनि हामीहरूले त्यो कुराहरू सबै रिभाइभ गर्छौँ। मोदीजीले भन्नुभएको कुराहरू सबै यो के अरे यिनीहरूको बीजेपीमा को मेनिफेस्टोमा लेखिएको कुराहरू हामीले त्यस दिन भन्न जानेछौँ र धेरै हामीहरूले मिडिया कभरेज पनि त्यस दिन गर्नेछौँ। र यस दिनको लागि चाहिँ दिल्लीमा भएका विशेष गरेर बुद्धिजीवी दाजुभाइ दिदीबहिनीहरू तपाईँहरू अगाडि आइदिनुहोस्, हामीलाई सिकाउनुहोस्। सबै कुरा छोडौँ हामीले यति बेला, हामीले खालि वान पोइन्ट एजेन्डा गोर्खाल्यान्डको लागि मात्रै हामीले काम गरौँ। त्यस दिनमा हामीले कुनै पोलिटिकल पार्टीलाई हामीले भन्ने छैनौँ नेगेटिभ, अपोलिटिकल पार्टीलाई कसैलाई भन्ने छैनौँ। खालि खालि एउटै सिद्धान्त गोर्खाल्यान्डको मुद्दामा कुरा गरेको छ र कुरा गरेको हुनुपर्छ। सबैजनालाई अपिल गर्दछु र राम्रो भएर आइदिने, विशेष गरेर है कसै एकजनाले पनि, किनभने दशमी विजया दशमीको दिन हो, हामीहरूले त्यो दिन त अलिकति यताउति हुन्छै, रक्सी मासुहरू खाने दिन हो भन्ने कुराहरू हुन्छ, नमनाए तापनि एउटा अब हुन्छ है, अब हाम्रो त्यो एउटा चाडै हो र अलिकति हामीले एल्कोहलहरूलाई अभोइड गरेर एकदमै तपाईहरुले हामीलाई अलिकति समय दिनुहोस्। त्यो दिन बिहान त हामीलाई दिने होइन, हाम्रो जातिको लागि, हाम्रो माटोको लागि हामीले दिने हो। र हामीहरूले बिहान 10 बजी त्यहाँनिर सार्प 10 बजी तपाईहरु आइपुग्नुहोस्। 10 बजीदेखिको सुरु गरेर 1 बजीसम्म हामीले जन्तर मन्तरमा यसलाई टुङ्गाउने छौँ। र यो कुनै संगठनले, कुनै पोलिटिकल पार्टीले गरेको होइन, यो जुन चाहिँ र्याली छ यो दिल्लीवासी हरेक जनताले, हरेक गोर्खाले गरेको हो। र यसमा कन्फ्युजन नल्याउनुहोस् कि हामीहरूले फेरि नयाँ संगठन खोल्दैछ, नयाँ पोलिटिकल पार्टी खोल्दैछ। तपाईहरु जब जुन चाहिँ हुनुहुन्छ नि 14वटा पोलिटिकल पार्टी मिलेर एक सूत्रमा गोर्खाल्यान्डको लागि मात्रै कराइदिनुहोस् त, हामी तपाईहरुको पछि हुन्छौँ, हामी तपाईहरुलाई सपोर्ट गर्छौँ। आपसको डिफरेन्सेसलाई हटाइदिनुहोस्। ममता ब्यानर्जी त सीएम अफ बेंगल हो, उसको हातमा पावर छ, उसले त त्यहाँनिर GTA 1 2 के 10 100 लाउनु सक्ला, उसको अकर्डिङ जे पनि गर्नु सक्ला, तर कन्साइन्स चाहिँ हाम्रो क्लियर हुनुपर्छ, कन्सेप्ट हाम्रो क्लियर हुनुपर्छ, हामीलाई के चाहिएको र हाम्रो सिद्धान्त के हो भन्ने हामीलाई थाहा हुनुपर्छ। हामी दृढ निश्चय गर्यौं भनेदेखिको हामी सबै पार लाउन सक्छौं, सबै कुरो गर्नु सक्छौं। हामीहरू हार खानु हुँदैन। 200 सालमा भारतलाई अंग्रेजबाट स्वाधीन गराए महात्मा गान्धीले। हाम्रो त 107 साल हैन, 70 सालको यो पोस्ट इन्डिपेन्डेन्स 70 सालमा हुनसक्छ अग्ले 1-2 साल हाम्रो लागि क्रुसियल होला, त्यो दिन समयभित्रमा हामीले काम गर्नु सक्लौं। अनि अर्को कुरा चाहिँ म तपाईहरुलाई यो पनि भन्दछु, दार्जिलिङमा हामीहरूले चाहेकै छौँ एउटा नर्मल लाइफ होस्, किनभने दार्जिलिङमा केही गर्नु सक्दैन, अलिकति मान्छे बोल्यो भने पनि टिपेर थुनिदिन्छ, अलिकति प्रोटेस्ट र्याली गर्यो भने मारिदिन्छ। अब हामीले हामीलाई शहीद चाहिँदैन, अब हामीलाई कर्मठ, डेडिकेटेड, मनले, सिद्धान्तले गोर्खाल्यान्ड प्रेमी चाहिन्छ। कुटाई खाएर होइन, मरेर होइन, जिएर बाँचेर आफ्नो सिद्धान्तमा हिँडेर आफ्नो जातलाई माया गर्ने हामीलाई गोर्खाल्यान्ड प्रेमी चाहिन्छ। जग्गा जग्गामा हुँदैन, दार्जिलिङलाई जिरो ग्राउन्ड बनाएर हुँदैन, किनभने हामीले इम्प्याक्ट अफ गोर्खाल्यान्ड हिन्दुस्तानमा के हुन्छ, गोर्खाल्यान्ड भयो भने हिन्दुस्तानको के बेनिफिट हुन्छ, गोर्खाल्यान्ड भयो भने हिन्दुस्तानको इकोनोमिक सिक्योरिटी, पोलिटिकल अपलिफ्टमेन्ट हुन्छ भन्ने कुराहरू बताउनु पर्छ। गोर्खाल्यान्ड मात्र यस्तो जग्गा हो, यस्तो स्टेट बनिन्छ जो चाहिँ economically first class in India हुन सक्छ। गोर्खाल्यान्ड चाहिँ त्यो जग्गा हो जहाँ चाहिँ इन्फिल्ट्रेसन रोक्नु सक्छ। गोर्खाल्यान्ड चाहिँ त्यो जग्गा हो जसमा चाहिँ म्याक्सिमम इन्टरनेसनल बोर्डरले टच गर्छ। गोर्खाल्यान्ड चाहिँ त्यो जग्गा हो जसमा चाहिँ एन्टायर नर्थ इस्टको करिडोर बनिएको छ। र हामीहरूलाई हाम्रो मात्रै साथ चाहिँदैन, हामीहरू बार बार भन्छौँ अनि हमेसा भन्नेछौँ, हामी एउटा नेपाली भाषी हो, जस्तै हिन्दी भाषी छन्, सिख छ, मुस्लिम छ, इसाई छ, के अरे लेप्चा, भोटे, तामाङ, सबै जात मिलेर एउटा जाति बनेर गोर्खाल्यान्डको गोर्खाली हामी हुन्छौँ। हामी गोर्खा नेपाली भाषी हौँ र सबैजना मिलेर हामी एउटा गोर्खाली हुन्छौँ, गोर्खाल्यान्डको मान्छेहरू हुन्छौँ। गोर्खाल्यान्डको त्यसमा बेङ्गली पनि आउँछ, मुस्लिम आउँछ, सबै आउँछ र सबैजनाको रिप्रेजेन्टेसन हामीलाई चाहिन्छ। र दिल्लीमा मात्रै होइन, दार्जिलिङमा मात्रै होइन, विशेष ध्यान केन्द्र हामीले दिल्लीमा गर्नुपर्छ। जग्गा जग्गा देशभरिको जग्गा जग्गामा गएर हामीले भन्नुपर्छ, चिफ मिनिस्टरहरूलाई बताउनुपर्छ, इभन त्यहाँको वार्ड कमिसनरलाई पनि बताउनुपर्छ, इन्डिभिजुअल एभ्री नेक्स्ट सिटिजनलाई भन्नुपर्छ गोर्खाल्यान्ड चाहिँ हिन्दुस्तानभित्र मागेको हो भनेर। अहिलेसम्म मान्छेलाई थाहै छैन गोर्खाल्यान्ड हिन्दुस्तानभित्र मागेको कि अर्कै देश मागेको। साउथ इन्डियामा थाहा, दिल्लीको पोलिटिसियन्सहरूलाई थाहा छैन र गोर्खाल्यान्ड चाहिँ हिन्दुस्तानभित्र मागेको हो। आइडेन्टिटीको क्राइसिसले मात्रै मागेको होइन, हिन्दुस्तानको संविधानले दिएको छ र संविधानको धारा 3 को अन्तर्गत हाम्रो हक छ गोर्खाल्यान्ड माग्ने र हिन्दुस्तानभित्र चाहिएको भन्ने बुझाउनु पर्छ। एभ्री डे अलग अलग संघ संगठनहरूले र्याली गर्नुहोस्, काम गर्नुहोस्, चण्डीगढदेखिको लिएर इस्ट वेस्ट नर्थ साउथ सबै जग्गा गर्नुहोस्, मणिपुरमा गर्नुहोस्, साउथ इन्डियामा गर्नुहोस्, गुजरातमा गर्नुहोस्, सबै जग्गामा बहुत बहुत जरुरी छ, बहुत बहुत जरुरी छ हामीहरूले यो कुराहरू बुझाउनु। मान्छेलाई पब्लिक नो how. यो 3 महिनामा हामीले किन नेगेटिभ मात्रै सोच्छौँ, बहुत कुछ गरेको छौँ। 3 महिनामा हामीले वर्ल्डको जनतालाई एकट्ठा बनाएको छौँ। 3 महिनामा हामीहरूले देशको अलग अलग जग्गामा छरिएर बसेको चाहिँ गोर्खाली भनेको कुरा बताउन सकेको छौँ, गोर्खाल्यान्ड भन्ने कुरा बुझाउन सकेको छौँ। हाम्रो दार्जिलिङको 3 महिनाको त्यो कष्ट दुःखले हामीले कति साह्रो साह्रो चाहिँ हामीले स्ट्रगल गर्नु सक्दो रहेछौँ भनेर हामीले बुझाउन सकेको छौँ। हामीले चाह्यो भने के सक्दैनौँ, हाम्रोमा ब्रेन पनि छ, हाम्रोमा के अरे शक्ति पनि छ, इच्छा शक्ति पनि छ, सबै छ, हाम्रोमा पैसा मात्रै छैन। किनभने बङ्गाल सरकारले 70 सालसम्म हामीलाई सप्रेस गरेर राखे, हाम्रो नोकरी खसिदियो।
हाम्रो एजुकेसन सिस्टम खोसिदियो, हाम्रो मेडिकल हेल्थ सब कुछ खोसिदियो। र हामीले सेन्ट्रल गभर्नमेन्टलाई सम्झाउनु पर्छ, हरेक स्टेटको हामीलाई सहभागिता चाहिन्छ, हामीलाई सपोर्ट चाहिन्छ, हरेक एमपीको सपोर्ट चाहिन्छ। हामीले त्यहाँ भन्नु सक्नुपर्छ कि गोर्खाल्यान्ड त यस्तो जग्गा हो, यस्तो मान्छे हो, हामीलाई त सप्रेस गरेर पो यस्तो भएको त। बङ्गालीहरू with due respect to them, उनीहरूले भन्ने गर्थे स्टेट गभर्मेन्टले कि उनीहरू ब्रिलियन्ट। हाम्रोमा पनि त्यत्तिकै दिमाग छ जो every next human life, human being on the earth छ। हाम्रोमा तिनीहरूभन्दा पनि बेसी इच्छा शक्ति छ, स्ट्रगल गर्ने हाम्रोमा क्षमता छ, ज्ञान छ, बुद्धि छ। हाम्रोमा केही दिएको छैन तिनीहरूले, 70 सालमा सप्रेस गरेर राखेको छ। र हामी सबै, हाम्रो सबैको समाधान हाम्रो सेपरेट स्टेट गोर्खाल्यान्ड हो। र GTA 1, 2, 3, 4 को हामी सबै पो हामीले उयो गर्छौँ। लिगली हेऱ्यो भने GTA कहिले खतम नै भएको थिएन र त्यो ममता ब्यानर्जीको विदिन the ज्युरिस्डिक्सनमा छ। लिने नलिने हाम्रो माथि इच्छा शक्ति हुनुपर्छ, हाम्रो माथि सोच हुनुपर्छ। के गर्ने हामीलाई अब तिनीहरूको हामीलाई एउटा डेभलपमेन्ट पनि चाहिएन, तिनीहरूको हामीलाई एउटा सपोर्ट पनि चाहिएन, हेल्प पनि चाहिएन। हामीले जे गर्छौँ आफ्नो बलबुतामा गर्छौँ, तिम्रो GTA तिम्रोमै राख भनेर बुझाउनु त हाम्रो नेताहरूले, हाम्रो लिडरहरूले पो सक्नुपर्छ त। मान्छे मारेर मरेर हुँदैन, एक दुसरामा मारामार गरेर हुँदैन, दिमागले काम गर्नुपर्छ। यिनीहरू मूर्ख छ, आपसमा लडाइँ लगाइदिन्छ, यस्तो गरेर यस्तो गर्यो उस्तो गर्यो भने यिनीहरू सेटल भइहाल्छ भनेर। आजको दिनमा के भयो, हाम्रो रुलिङ पार्टीलाई छक्काटुट्टै बनाइदियो बङ्गाल सरकारले। अब भोलिको दिनमा केही भयो भने त एउटा रुलिङ पार्टी हाँक फुकाएर त निस्किन्थ्यो, होइन? हामीले प्रोटेस्ट गर्छ, तिनीहरूलाई छक्काटुट्टै बनाएर खत्तम गरिदियो, हाम्रो मान्छेलाई अलग अलग गरिदियो, सबैजनालाई अलग अलग गरिदियो र त्यो डिभाइड एन्ड रुल पोलिसी गरिदियो। पैसा बाँड्छ, दुनियाँ बाँड्छ सरकारले, बङ्गाल सरकारले। हामीले लिनु हुँदैन। हामीले दसैँ मान्छौँ नि घरमा सिम्पल आफ्नो आमा बाउको टिका थापेर घरमा जे जसो छ त्यो गर्नु सक्नुपर्छ। यो हाम्रो स्ट्रगल हो। हामीहरूले 200 सालमा भारतमा स्वाधीन बनाउनुलाई कस्तो कस्तो स्ट्रगल गर्यो होला, कस्तो कस्तो सिचुएसन फेसेस आयो होला। यो हामीले एउटा रोड म्याप लिएर Gandhian movement, total non cooperation and Gandhian मुभमेन्टबाट हामी चल्नुपर्छ। नो झगडा, नो फाइट, दार्जिलिङलाई एकदम पिसफुल, त्यहाँको नानीहरूको एजुकेसनलाई हामीले ह्याम्पर गर्नु हुँदैन भन्ने कुराहरू, यो सबै ठुलो ठुलो कुराहरू लिएर हामीले यो स्याटरडेको दिन ठुलो र्याली गर्नेछौँ। र यस र्यालीमा सहभागिता नभएर भोलि पर्सिको दिनमा म पनि त्यस र्यालीको पार्टिसिपेसन हुन सकिनँ भनेर तपाईँहरूलाई रिग्रेट हुन्छ। हामीहरूले पार्लियामेन्ट घेराउमा पनि बहुत मान्छे एक्सपेक्ट गरेको थियौँ 5000 प्लस, तर हामीहरूले 200 मान्छे त्यति बेला पायौँ र भव्य रूपमा हामीले पार्लियामेन्ट घेर्यो। इतिहासको पहिलापल्ट हुन्छ हामी गोर्खा सन्तानले पार्लियामेन्टलाई घेरेको, ब्ल्याक फ्ल्याग देखाएको, ममता ब्यानर्जीलाई ब्ल्याक फ्ल्याग एयरपोर्टमा देखाएको, सबै हाम्रो पहिला हुन्छ। इन्डिया गेटमा पहिला बार धरना दिएको, सबै कुरो हामीहरूले गरेको छौँ। हिम्मत छ हामीहरूलाई पनि त 10वटा टेन्सन हुन्छ, यो हुन्छ भनेर सोच्नु हुँदैन। दार्जिलिङको प्रब्लम हाम्रो प्रब्लम सेम हो। यहाँबाट 10 जना मान्छे उता गएर 10वटा पोलिटिकल पार्टी अपोलिटिकल पार्टी गरेर या के गरेर हामीले आपसमा कन्फ्युजन नगरौँ, हामीले केही नगरौँ। तपाईँहरू 14वटा पोलिटिसियन्सहरू एउटा जग्गामा आइदिनुहोस् त। तपाईँहरू त भोलि पर्सि सीएम भयो भने सबैजनालाई नै सीएमको पद, डेप्युटीदेखि होमदेखिको अलग अलग जतिवटा जग्गामा छ सबै जग्गामा सबैजनाले पोस्टहरू पाउनुहुन्छ होला त्यति बेला। र जबसम्म गोर्खाल्यान्ड हुँदैन तबसम्म चाहिँ तपाईँहरू एक सूत्रमा भएर हाम्रो पोलिटिसियन्सहरू झगडा पर्दैन भने त आधी प्रब्लम त हाम्रो त्यहीँ सल्भ हुन्छ। आपसमा लड्नु छोडौँ, अल्लो घर पल्लो घरसँग दुश्मनी गर्न छोडौँ, तपाईँ हामी मिलेर पक्का हामीले खालि गोर्खाल्यान्डको एक सिद्धान्तमा लडौँ। हुन त म तपाईँहरूभन्दा उमेरमा सानो, केही योगदान पनि अहिलेसम्म दिन सकेको छुइनँ, तर पनि एउटा गोर्खाल्यान्डको प्रेमी, एउटा एक्टिभिस्ट अनि करेन्ट सिनेरियो सिचुएसन्स बुझेर चाहिँ हामीले यो काम गर्दैछौँ र तपाईँहरू समक्षमा म घरिघरि आउनु पर्दैछ। यसको मतलब यो होइन कि म नेता बन्ने या ऊ नेता बन्ने, यो कोही नेता बन्दैन। अहिले यो त गोर्खा सन्तानहरूले चाहिँ एउटा कुरा याद गर्नुपर्छ, हामी मान्छेलाई चढाएर माथि पुऱ्याउँछौँ, भोलि पर्सि त्यो मान्छेले भक्कु दबाउँदाखेरि फेरि हामी नै त्यसको कुरा काट्दै गरेको। स्ट्रिक्ट हुनुपर्छ, don't come to the haste decision. अहिले नै डिसिजन हामीले लिनु हुँदैन, डिसिजन नलिउँ केही कुराको, खालि काम गरौँ, खालि काम गरौँ, अगाडि बढौँ। अब हामी दिल्लीमा ठुल्ठुलो कार्यक्रमहरू गर्नेछौँ, नेसनल लेभलको सेमिनारहरू गर्नेछौँ, अझै भव्य भव्य रूपमा देशव्यापी हामी कार्यक्रमहरू गर्नेछौँ। दिमागले काम गर्नुपर्छ, युनिटीले काम गर्नुपर्छ। हामीहरू यहाँनिर दिल्लीमा बसेर दिल्लीमा 13 लाख 15 लाख हाम्रो नेपाली भाषीहरू छन् भनेदेखिको 10,000 मान्छे जम्मा गर्न हामीले सक्दैनौँ, सक्नुपर्छ। एउटै जग्गामा 10वटा सङ्गठन भएर डिफरेन्स ओपिनियन नगरौँ, जसले काम गर्दैछ त्यसलाई सपोर्ट गरौँ। र म तपाईँलाई फेरि पनि भन्दैछु, हामीले यो कुनै नयाँ सङ्गठन र नयाँ पार्टी खोल्नलाई होइन, हाम्रो दार्जिलिङमा भएको एट्रोसिटिज र अत्याचारले केन्द्र सरकारसम्म दर्शाउनुको लागि, भव्य रूपमा देखाउनुको लागि, एक्सपोज गर्नको लागि हामीले सन्डेको दिन चेन र्याली गर्दैछौँ। हाम्रो दिदी बहिनीहरूले आपसमा चेनले बाँधेर हामी वक गर्नेछौँ। 3 घन्टा 4 घन्टाको बाटो गरममा हिँड्नेछौँ र सबैजना त्यसको सहभागिता हुनुहोस्। र यो कुनै खेलाची होइन, कुनै यो हाउडे कुरा होइन, यो सत्य हो। सबैलाई गोर्खाल्यान्ड चाहिन्छ र तपाईँहरू हामीहरू मिलेर गोर्खाल्यान्ड गर्ने मिल बनाउनु पर्छ। र सबै आपसको फेरि पनि रिपिट गरी गरी भन्दैछु, आपसको मतभेद सब कुरो छोडेर सबैजना त्यो दिन दसैँलाई पनि पर पन्छाएर त्यो दिन चाहिँ यो योगदान भन्ने कुरो ठुलो योगदान हुन्छ। टाढो टाढोमा बस्नेहरूले आउनु सक्नु हुँदैन, तर दिल्लीमा बस्नेहरू जरुर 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 आइदिनुहोस्। अनेपाली भाषीलाई पनि लिएर आउनुहोस्। हाम्रो try colour rally 110 metre try colour rally हेर्नुभयो, त्यस्तै लामो लामो चेनको र्याली हुन्छ भोलि सन्डेको दिन। र यसको मेन अर्गनाइज गर्नुभएको दिल्लीको लेडिज गोर्खा चेली बेटीले गर्नुभएको छ, जसलाई लिम्बुनी आन्टी, हाम्रो सङ्गीता चन्द्र गुरुङ, सबै सबै सबैजनाले गर्नुभएको छ। हाम्रो यो नामहरू त सबैको लिनाहरू मिल्दैन, सबै चेली बेटी दिदी बहिनीहरूले, प्याट्रिसिया निकोलसहरूदेखिको लिएर टाकटुक इभन युवाहरूले, दिल्ली एनसिआरको युवाहरूले, रमेश दाजुहरू, इभन यहाँनिर दिल्लीबाट भाग लिने केटाहरू सबैजनाले तपाईँहरूले एक मुष्टमा कुनै पोलिटिकल फ्ल्याग आउँदैन, कुनै पोलिटिकल कुनै अपोलिटिकलको फ्ल्याग आउँदैन, कोही आउँदैन, खालि इन्डिभिजुअल मान्छे गोर्खाल्यान्डको लागि मात्रै हामी आएको हुन्छौँ। र त्यस दिन आपस हाम्रो बिचमा पनि यस्तो खालको व्यक्तिहरू पसेको हुन्छन् जसले चाहिँ हामी बिचमा लडाइँ लगाउँछन्। त्यसको लागि चाहिँ हाम्रो त्यो दिनको पेट्रोलिङ चाहिँ हाम्रो चेलीबेटीले गर्नेछ र त्यस्तो प्रकारको हामीहरूले पनि त्यस्तो व्यक्तिहरूको खिलाफ नेगेटिभ एक्सन लिनु नपरोस्, खालि एक मुद्दा र एक सूत्रमा गरौँ। त्यो दिन भयङ्कर ठुलो पुलिस फोर्सहरू लगाएको हुन्छ, सिपी एरिया बन्द गरेको हुन्छ, कनट प्लेस थर्काउनु पर्छ, जन्तर मन्तर थर्काउनु पर्छ, राजघाटको बाटो थर्काउनु पर्छ। दिल्लीको जनताले पनि भन्नुहोस् न, हामीले ट्राई कलर फ्ल्याग र्याली गर्दा कति ठुलो मिडिया एक्सपोज भयो, कति ठुलो कभरेज भयो। त्यस्तै होस् न, यिनीहरूले अब त यिनीहरूले भयङ्करै यिनीहरू त अब निस्केछ असली, भन्नुहोस् न। यहाँनिर त थुन्नु सक्दैन नि, होइन, यहाँनिर त आएर थुन्नु सक्दैन नि। मौका पर्यो भने दार्जिलिङमा पनि आएर काम गर्ने मौका आउँछ र सही समय हुन्छ त्यसको लागि भन्दै म साइन अफ गर्दैछु। जय गोर्खा, जय हिन्द।